नमस्कार दर्शकवृन्द, स्वागत छ दार्जिलिङ टेलिभिजनमा र म बिजनबारीको नयाँ बस्ती यहाँ उपस्थित भएकी छु अगमसिंह गिरी मेमोरियल हायर सेकेन्डरी स्कुलको ग्राउन्डमा। र विगत 4 जनवरीदेखि यहाँ भलिबल टुर्नामेन्ट चलिरहेको छ र यस भलिबल टुर्नामेन्ट चाहिँ स्वर्गीय नरवीर इजम सुब्बाज्यूको स्मृतिमा खेलाएको हो। 16वटा टिमले सहभागिता जनाएको यस टुर्नामेन्टको आज फाइनल खेल रहेको छ र यस फाइनल खेलमा चाहिँ खोप्रेल भर्सेस किजोमको भिडान्त भएको थियो र को कसले जित्छ सो यसको म विस्तृत जानकारी।
र आजको प्रथम निर्णायक हुनुहुन्छ श्रीमान गौरव सुब्बा।
हजुर समक्ष मुया लाङलाई प्रस्तुत गर्न लागिरहेका छौँ र यस मुया लाङलाई चाहिँ हामीले नेपालीबाट भन्नुपर्दा चाहिँ चिल नाच पनि भनिने गर्छ र हामी केही पूर्ण रूपले सही जसरी चिल उडेर देखाउने गर्छ त्यसरी नै नसक्ला, तर पनि हामीले केही कम्तीमा भए पनि दुःख सुखको चिल उडिरहेको छ, चिलले आफ्नो कार्यक्रम गरिरहेको छ भन्ने दर्शाउँदै आज हजुर समक्ष चिल नाचलाई पनि प्रस्तुत गरिरहेको छौँ।
3, 20 अनि 23। Side change point 15-16, 15 अनि 16। Side change point 17-15, 17 अनि 15। खोप्रेल स्पोर्टिङ क्लब 17, किजोम ब्रदर्स 15। Side change point 16-17, 16 अनि 17, मात्र एक अङ्क अगाडि पछाडि।
युवा समूह नयाँ बस्ती दार्जिलिङ। सेवामा श्री अमृत सुब्बा, जिल्ला पुस्तकालय अधिकारी, देशबन्धु जिल्ला पुस्तकालय, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ। महोदय, यहाँले हासिल गर्नुभएका उपलब्धिहरू हाम्रा समाजका निम्ति एक निधि हुन्। यहाँ त्यस स्थानमा पुग्नुभयो जुन स्थान हाम्रा नौ पिँढीमा नव्य दिशाका लागि प्रशस्तै मार्ग र प्रेरणा प्रदान गरेको पाइन्छ। यस उपलब्धि हासिल गर्नु लडतरो कुरो पटक्कै थिएन। यहाँको धैर्यता, लगनशीलता र कडा मेहनतको फलस्वरूप नै जिल्ला पुस्तकालय अधिकारी जस्तो गरिमामय अहोदा हासिल गर्न सक्षम हुनुभयो। यस अतिरिक्त तपाई सधैँ सामाजिक दायित्वलाई पनि काँधमा बोकेर हिँड्ने एक सजग व्यक्ति हुनुहुन्छ। त्यसका साथै यहाँ यस क्षेत्रका समाज र स्थानलाई सधैँ नव्य दिशामा अग्रसर गर्ने समाजका एक शुभचिन्तक र सक्रिय व्यक्तित्व हुनुहुन्छ। आफ्नो जन्मथलोसँग जोडिएर सधैँ यहाँले समाज उपयोगी कार्य तथा भलो विचार गरिरहनुहुने तपाईलाई सम्मान जनाउन पाउँदा नयाँ बस्ती युवा समूह अत्यन्तै हर्षित बनेका छौँ। धन्यवाद।
गरिरहेछौँ।
चन्दन राई, पाउल राई।
सुराम शर्मा, राजेन प्रधान, मनुकुमार छेत्री, विनम प्रधान, लुसान शर्मा, सूर्य बस्नेत, विनोद शर्मा।
रंगारंग कार्यक्रमको साथ आज हामीले यो फाइनल खेल अन्त गऱ्यौँ र हजुरहरू वरिपरिबाट आउनुभएका हाम्रो विभिन्न खेलाडीहरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएको जम्मा हाम्रो 16वटा टिमहरू थिए, जसमा राष्ट्रका हाम्रो छिमेकी राष्ट्र नेपालका खेलाडी थिए भने एकपट्टि हाम्रा छिमेकी राज्य सिक्किमका ख्यातिप्राप्त खेलाडीहरू यहाँ मैदानमा भाग लिएको थिए। यसर्थ सम्पूर्ण हामी जसले चाहिँ तपाईहरूको उपस्थिति बिना यो हाम्रो कार्य गर्नु असम्भव थियो, तपाईँहरू दिन प्रतिदिन आएर खेललाई मनोरञ्जन गरिदिनु भयो। हजुरहरू जति पनि सङ्घ संस्थाहरू हुनुहुन्थ्यो, समाजबाट हुन्थ्यो, हाम्रो शिक्षक शिक्षिकागणहरू हुन्थ्यो, हामीलाई जे जति तपाईँहरू सबैले सहायता दिएर चाहिँ यो कार्यक्रममा हातमा हात साथमा साथ मिलाइदिनु भयो। यसको लागि सम्पूर्ण श्रोताबिन गाउँले दाजुभाइ र गाउँका समाजका अग्रज व्यक्तित्वहरूलाई सबैलाई हामी धन्यवाद दिन्छौँ। खोप्रेल युनाइटेड क्लब बनाम हाम्रो छिमेकी गाउँ किजोम ब्रदरहुडका खेलाडीहरूमा चाहिँ यहाँनिर खुबै भव्यताको साथ खेला सुरु भयो र उहाँहरूलाई हामीले जित्नेलाई नगद राशि 80,000 र विथ ट्रफी र उपविजेता दललाई नगद राशि 50,000 विथ ट्रफी हामीले हाम्रो प्रमुख अतिथि रनर अप हाम्रो विशिष्ट अतिथि हाम्रो प्रधानाध्यापक महोदय टाँसी वाङदी शेर्पाको बाहुलीबाट उहाँहरूलाई हामीले वितरण गऱ्यौँ। धन्यवाद।